मान्छे चाहिँ आयो है, भर्ने चाहिँ हामी बोक्ने मान्छे चाहिँ आयो। किल्टी गएको छेउमा किल्टी छुपाछ भर्न आइज। हेलो गाइस, नमस्ते एभ्रिवान। यहाँ चाहिँ नेटको प्रब्लम भएर हल्का भ्लग बनाउन पनि पाएन। अहिले चाहिँ यहाँ पानी निस्केको छैन, पानी लिन आएको छु। अहिले निस्किरहेको छैन, छैन चाहिँ यहाँ छ, नेपाल चाहिँ यता गयो होइन। यहाँ चाहिँ पानी भर्दैछु। बोर्डरमा बल्ल बल्ल पानी आयो, अब बिजुली नै आउँछ भन्थ्यो है। अब पानी भरेर भेटौँ। ए हाम्रो के अरे पानी बोक्ने मान्छे चाहिँ आयो है, भर्ने चाहिँ हामी बोक्ने मान्छे चाहिँ आयो। किल्टी गएको छेउमा किल्टी छुपाछ भर्न आइज। आओ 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 आओ, बोर्डरको मान्छेहरू देख्न सक्नुहुन्छ है। क्या चाहिँ सामान चाहिँ लोड भइसक्यो है। अब गुरुजी राम्रोसँग लिएर जाऊँ है, यो चाहिँ पोख्यो भने जा हुन्छ। यस्तो छ। राम्रोसँग लिएर जाऊँ है त्यसो भए। एयरपोर्टतिर यसमा सुटकेस बोक्छ भने यहाँ चाहिँ पानी बोक्छ हेर्छ। ल यसरी त्यहाँनिर राख्ने होइन, यसरी चाइनिज प्रडक्टहरू यसरी हुन्छ होइन। चुलो भयो आछु। अब यो चाहिँ हल्का यो चाहिँ हुन्छ। यस्तो छ चाइनिज बाइक चाहिँ यस्तो हुन्छ क्या। यो पन्जा चाहिँ न्यानो हुन्छ फेरि। र पावर ब्याङ्क चाहिन्छ भने कन्ट्याक्ट गर है केटा हो, पावर ब्याङ्क देख्न सक्नुहुन्छ है।
हामी चाहिँ गाउँमा पुगिसक्यो है। गाउँमा आउने बित्तिकै न्यानो फिल हुन्छ कि। अनि अहिले चाहिँ यहाँ स्नुकर खेल्न लागेको। अनि यहाँबाट म सिधा बाख्रासँग जान्छु है। बाख्रा चाहिँ त्यही 5 बजीतिर आउँछ होइन। अनि बाख्रासँगै घर जान्छु। अनि त्यही हो, अब 2-3 दिन यहीँ बस्छु होला, त्यसपछि भेटौँ अनि। अहिले चाहिँ म यहाँबाट जाँदैछु। बाख्रा चाहिँ गइसकिरहेछ कि, हामी 4 गेम खेलेको, बाख्रा गएको थाहै पाएन। अनि ऊ चाहिँ घर गयो। अब बाइक नभएर यहाँ हिँड्दै जानु पऱ्यो, केही छैन। अब गाडी चाहिँ त्यहाँबाट जाँदै रहेछ। अब बाख्रा गइसकेको रहेछ, अब छिटो घर जानुपर्ने हुन्छ। अनि घरमा गएर भेटौँ सिधै। ल, म चाहिँ घर आइपुग्न लागेँ। यहाँ चाहिँ बाटो बनाउँदैछ कि सधैँ। पहिला यहाँ चाहिँ उकालो थियो कि, अहिले चाहिँ सम्म भइसकेको छ। हाम्रो घर नै फुल देखेको छ होइन, फुल भन्नाले नै पहिलाभन्दा फुल के, पहिला त त्यो टुप्पो मात्रै देख्थ्यो होइन, अहिले त राम्रोसँग देखायो होइन सबै। चट्ट यो चट्टान चाहिँ बबाल छ, म तपाईँहरूलाई देखाउँछु है, ट्याक्कै मान्छेको अनुहार जस्तो कि। ल हेर्नुहोस् त, छ कि छैन? आम्बो, आँखा दुइटा, नाक भयो होइन, अनि मुख। बबाल छ जे होस्। ल म चाहिँ घर आइसकेँ। मम चाहिँ त्यहाँ बाख्रा दुधे होला होइन। हौ उहाँ चाहिँ के गर्नुहुन्छ हेरौँ है। ओइ। ल हाले। देख्न सक्नुहुन्छ है च्याङ्राको दुध। अनि यहाँ हाम्रो के अरे गाईको बच्चाहरू टक्क। अब गाउँघरमा यस्तै हुन्छ होइन। अब म चाहिँ फेरि आमाले ग्रिन हाउसमा के को बिउ बिर्स्यो रहेछ है, त्यो लिन जान्छु। त्यो लिएर आएर अनि खाजा खान्छु। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ के को हो भन्दाखेरि, मलाई ठ्याक्कै याद भएन, के अरे नाउर भन्छ कि के भन्छ त्यसको हो क्या। म चाहिँ झोला सोला राखेर ग्रिन हाउसतिर जान्छु। दुध पोख्यो भने फेरि आमाले मार्नुहुन्छ यार, त्यसैले राम्रोसँग लिएर जानुपर्ने हुन्छ। यो चाहिँ यहाँ राखिदिउँ। अब म चाहिँ झोलाहरू गर्छु। अब भोलि चाहिँ कता जान्छु भन्दाखेरि भोलि चाहिँ म फुपूको स्कुटी माग्छु है। स्कुटी मागेर अनि त्यो नि फिक्स छैन। अब फेरि भोलि भोटर आऊ भनेपछि भोटर जानुपर्ने हुन्छ। अनि यदि जानु परेन भने फुपूको स्कुटी लिएर म त्यतातिर घुम्न जान्छु। उता के भन्छ अरे जङ्केप छ नि त्यता, त्योभन्दा माथि घुम्न जान्छु। चट्ट लगाएर भ्लग बनाउँदै होइन। अब म चाहिँ ग्रिन हाउसतिर जान्छु। ग्रिन हाउसमा पुगेर भेटौँ ल। हाम्रो मुस्ताङमा विकास हुँदैछ। यो कुलो चाहिँ पहिला पाइपको थियो कि, अनि त्यहाँ पानी अड्किने, के अरे फोहोर अड्केर पानी चाहिँ बाहिर जाने गर्थ्यो। अनि यहाँ चाहिँ बनाउँदैछ नयाँ छट्ट। चलोस्, म ग्रिन हाउस नि आइपुग्न लागेँ चट्ट लगाएर। ए पहिलाको पाइप चाहिँ यही हो कि, पहिला चाहिँ यही थियो। अनि यहाँभित्र पल सानो छ नि त, फोहोर अड्केर के पात झर्छ नि त, अनि त्यो अड्केर पानी चाहिँ बाहिर जान्थ्यो कि, अनि खेतमा पानी चाहिँ नआउने त्यस्तो प्रब्लम थियो। अनि अहिले चाहिँ नयाँ बनाउँदै रहेछ होइन। ओहो, हाम्रो ग्रिन हाउस त के हो, प्लास्टिक नै निकालिदियो त। अभी ये क्या है भाइ? प्लास्टिक नै निकालिदियो रहेछ, के हो यस्तो? अब 2-3 महिनापछि यो खेत काट्ने अनि परतिर चलिदिने होइन। ल।
साइडमा भन्नुभएको थियो, त्यही रहेछ, देखेँ देखेँ। उम्रिन त उम्रिन्छ होला यार। हेर्नु सक्नुहुन्छ। आज चाहिँ हाम्रो आमाहरूले यो आलु यस्तो के अरे चुचु बनाउनु भएको रहेछ है। यही लिन आएको होइन। यहाँभित्र के छ, बिउ छ भन्नुभएको थियो, बिर्सिनु भएको रहेछ। यही लिन आएको। यस्तो छ। त्यहाँ के बनाउँदो रहेछ, के आवाज आएको छ त? ए, हाम्रो पुरानो स्कुल, बच्चाहरू देख्न सक्नुहुन्छ है त्यहाँ धारामा। ल, मैले खाजा नि खाएँ है। अनि आज चाहिँ हल्का छिटो पुगेँ नि त। अनि आमा चाहिँ कता जानुभयो ठ्याक्कै याद भएन है मलाई। म चाहिँ अब कहाँ जान्छु भन्दाखेरि ऊ त्यो टुप्पो जान्छु, मायाकुरी काम छैन अब। ऊ त्यो टुप्पोमा जान्छु, यसो सिन भिडियो खिच्छु है। अब काम त छैन है। पहिला चाहिँ त्यहाँबाट घुमेर जान्थ्यो, अनि म अहिले चाहिँ यहाँबाट सर्टकट हानिदिन्छु। सर्टकट सक्छ कि सक्दैन हेरौँ है। आमा त उता पुग्नु भएको रहेछ। आमा चाहिँ त्यहाँ बोलाउँदै हुनुहुन्छ अनि इबी चाहिँ यहाँ हुनुहुन्छ। इबी दुरु दो। आमाल नाले। इबी दुरु किन आउँछ दो। 다 지 쇼사. 다 지 쇼사. 신아 어디다 지 기상은 나인다나. 알레 다 지 칭니까. सक्छु कि सक्दिनँ यार यहाँबाट। उइ, उइ, उइ। के अरे, बच्चा बेला त सजिलै चढ्थ्यो, अब अहिले चाहिँ एसके हल्का ठुलो भयो नि त, झन् सजिलो हुनुपर्ने हो, गाह्रो पो भइदिएर। आम्बो। म चाहिँ पहिल्यैदेखि हो होइन, झ्याउ लाग्दाखेरि अनि एक्लै हुन्छ नि, अनि सधैँ बेलुकातिर यहाँ यो चाहिँ चढ्न आउँछु कि जसरी पनि म चाहिँ। पहिलाको भ्लगहरू नि देख्नुभयो होला होइन, यदि देखेको छैन भने पहिलाको भ्लग नि हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यही हो है। अनि म तपाईँहरूलाई यस्तै हाम्रो मुस्ताङको भ्यूहरूको भिडियोहरू ल्याउने छु, अनि राम्रो गर्दै जानेछु। सपोर्ट चाहिँ गरिदिनु पर्यो, त्यही हो होइन। अब युट्युबर त नभनौँ कि, अब के भनौँ, अब युट्युबर नै भनौँ न होइन। युट्युबरहरूले बस त्यति चाहिन्छ कि मान्छेहरूले सपोर्ट गरिदिए पुग्छ कि। अनि भ्लग बनाउन नि मन लाग्छ नि त। अब यसरी सपोर्ट आउँछ, अब यसरी बनाउनु पर्ने हुन्छ, यसरी भिडियोहरू अपडेट गर्दै जानुपर्ने हुन्छ भन्ने फिल हुन्छ नि त। अनि सपोर्ट नै नआउने, भिडियो बनायो बनायो, भ्यू चाहिँ नजाने, त्यस्तो हुन्छ नि त। अनि बनाउनै झ्याउ लाग्छ, त्यस्तो मलाई पनि भएको थियो। अनि हार चाहिँ मानेको छैन। अनि कहिलेकाहीँ भ्लग चाहिँ ग्याप हुन्छ है, त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु, किनकि म बोर्डर जान्छु नि त, अनि बोर्डरमा त्यत्तिकै बिजी हुन्छ कि। सो त्यसैले माफी माग्न चाहन्छु, प्लिज माफ गरिदिनु होला होइन। त्यही हो, म चाहिँ पुग्न लाग्यो अब। लास्टै स्याँ हुन्छ यार। आम्बो। एउटा ड्रोन भयो कि यहाँ बबाल हुन्थ्यो यार, टक्क लगाएर उडायो भने त सिनहरू त बबाल देखिन्छ नि त होइन। आम्बो। तर फेरि ड्रोन चलाउनु नै आउन्न है मैले, चलाएको पनि छैन अहिलेसम्म। फेरि ड्रोनको लागि पर्मिसन चाहिन्छ त्यस्तो सुनेको थिएँ है, किनकि मैले चलाएको पनि छैन, त्यति एक्सपिरियन्स पनि छैन नि त। त्यसैले अब तपाईँले सपोर्ट गर्दै जाऊँ होइन, म तिनीहरू किन्ने ट्राई गर्दै जान्छु अनि आउँछ रमाइलो भिडियो। अब अहिले चाहिँ यस्तै हो। मेरो ब्लगमा केही कमी कमजोरी छ भने प्लिज कमेन्ट अन बिलो है, म त्यसलाई सुधार्ने ट्राई गर्छु। आइयो ल, अब तपाईँलाई माथि पुगेर भेटौँला। ल, सेक्सी भयो, एकछिन रेस्ट गर्छु। ल, म चाहिँ माथि माथि आइपुगेँ। अब यहाँबाट सिन चाहिँ बवाल देखेछ होइन, म तपाईँहरूलाई सिनेमेटिक भिडियोहरू खिच्छु, प्लिज इन्जोय गर्नु होला। ड्रोन भएको भए बबाल हुन्थ्यो, आम्मा कसम बबाल हुन्थ्यो यार। अब केही छैन, म सिनेमेटिक भिडियो केही खिच्छु, त्यसलाई नै अब ड्रोन सुट सम्झेर हेर्नु होला। अनि म चाहिँ यहाँ माथि पुगेर यहाँ सबै ठाउँ देखिन्छ नि त, म तपाईँहरूलाई ठाउँहरूको नाम नि भन्छु है। अनि हाम्रो बाजेको घरको छाना चाहिँ फेर्दै हुनुहुन्छ है, नयाँ हाल्दै हुनुहुन्छ। कति दिन भयो म पोखराबाट आएको, कति दिन भयो यार, अब एक हप्ता हुन लाग्यो होला नि त। त्योभन्दा अगाडि नै बनाउँदै हुनुहुन्थ्यो, अब फिनिस हुन लाहा। लाहा भनौँ कि लाछा भनौँ यार, नेपाली बोल्ने कस्तो गाह्रो हुन्छ कि। आइयो भाइ, म चाहिँ माथि आइपुग्न लाग्यो, अब यति मात्र छैन, टक्क ल्याएर आम्बो आरो बल्ल बल्ल पुगेँ। आम्बो, यहाँ चाहिँ हाम्रो टिबेटन झन्डा छ नि त। नाच्नु चाहिँ हुन्न। आम्बो, ल म तपाईँहरूलाई अब ठाउँको नाम भन्छु। यहाँ छ नि त, यो चाहिँ डुक भन्छ है, डुक। फेरि हाम्रो गाउँको ठाउँहरूको नाम नि फेरि कस्तो छ कि, अब हाम्रै भाषा बोल्नेहरूलाई त सजिलो हुन्छ नि त। अब लाइक हुन्छ नि पोखरातिरको, अब अर्कै ठाउँतिरकोलाई नाम सुन्दै कस्तो अनौठो लाग्छ कि म भन्छु। यो चाहिँ डुक भयो नि त। अनि यो पहाड पछाडि छ एउटा गाउँ, त्यो चाहिँ भार्चा भन्छ है, भार्चा। अनि त्यहाँ चाहिँ त्यो लाइन बाई घर छ नि त, त्यहाँ चाहिँ नामासुङ भन्छ होइन, त्योभन्दा तल चाहिँ बेग्यो भन्छ होइन। अनि त्यो पहाड छ नि त, त्यसको पछाडि चाहिँ लोमान्थाङ छ है। अनि यो चाहिँ अर्का भयो नि त। अनि यो चाहिँ यो नि अर्का नै भन्छ होइन, हाम्रो स्कुल भयो। अनि योलाई चाहिँ यो नि अर्कामै पर्छ होला यार, अर्का नै भनौँ न होइन। अनि यहाँ चाहिँ हाकिन भन्छ है, हाम्रो भाषामा हाकिन भन्छ, पारी भन्छ कि। अनि यो चाहिँ हाम्रो मेडिकल भयो नि त। अनि कता गयो, अनि त्यहाँ नि हाकिन नि पारी नै भन्छ है, त्यसको ठ्याक्कै नाम त छैन। अनि उता चाहिँ उता एउटा घर छ नि त, त्यहाँ चाहिँ क्योक्साङ भन्छ है, क्योक्साङ। अनि यहाँ चाहिँ सिजागाक भन्छ है। अनि यसको पछाडि चाहिँ सेगाङ भन्छ। अनि फेरि यो पहाडको पछाडि चाहिँ था भन्ने छ, त्यसको भन्दा अलि उता चाहिँ निफु भन्ने छ।
अनि यहाँ पछाडि चाहिँ सेगाङ छ भन्ने, अनि उता चाहिँ टाकिया भन्ने छ होइन। अनि यो चाहिँ हाम्रो एचएन बुक भयो नि त। अनि यता तल चाहिँ घुम भयो। यति नै छ गाउँ चाहिँ। अनि यता चाहिँ छुनुप भन्छ यो पहाडको पछाडिहरूलाई। अनि ठिङ्गर, किमलिङ, फुवा सबै यता पछाडि छ। अनि उता चाहिँ न्यामडोक भयो है। बोर्डर चाहिँ त्यही बाटो यसरी जाने हो। ल, यति नै हो हाम्रो गाउँमा, हाम्रो गाउँपालिकामा भएको घरहरू, गाउँहरू चाहिँ यति नै हो। अब एक दिन चाहिँ त्यहाँ जानु पर्ला यार, त्यो केभमा। पहिला गएको नि त दिदी, म, हामीहरू। यदि भ्लग हेरेछ भने, छैन भने हेर्नुहोस्, पहिलाको भ्लग नै छ। त्यही हो, अब एक दिन चाहिँ फेरि जानुपर्ने हुन्छ त्यहाँ। अनि यस्तै छ। यहाँ पछाडि नि फेरि कोन्चेलिङ अनि के भन्छ अरे एउटा गुफाको नाम त ठ्याक्कै याद भएन यार। झम्किरी भन्छ होइन, झम्किरी भन्ने छ। यति हो। आम्बो, यहाँबाट पो भ्यू बवाल देख्छ नि त यहाँ होइन, चट्ट। आम्बो। ल, म चाहिँ घर जान्छु अब, धेरै माथि बस्नुहुन्न, फेरि टाउको दुखिहाल्छ कि मलाई फेरि, त्यसैले अब घर जान्छु। अनि भ्लग स्लग एडिट गर्नुपर्ने हुन्छ, अनि अपलोड गर्नुपर्ने हुन्छ है। अब बोर्डरमा नि छिटै के अरे इन्टरनेट नि आउँछ भन्दै हुनुहुन्थ्यो है, अब खै के हुन्छ। अनि बोर्डरमा इन्टरनेट आयो भने त झन् सजिलो हुन्छ नि त, अब भिडियोहरू अपलोड गर्न नि सजिलो हुने हुन्छ है। अनि त्यही हो। अनि आजको भ्लग चाहिँ यति नै। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि अरू त के भनौँ, अब अर्को भ्लगमा भेटौँ ल। Bye bye.